कालेबुङ खण्ड 1मा हाउस बिल्डिङ ग्रान्टको पहिलो किस्ता वितरण गरिएको छ।
केटिभी समाचारका सरप्राइज। न्यू नोभेल्टी मल, कालेबुङ सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
Kalimpong खण्ड 1मा हाउस बिल्डिङ ग्रान्ट अन्तर्गत पहिलो किस्ता वितरण सम्पन्न भएको छ। जिल्लापाल कुहुक भूषणले प्रत्येक लाभार्थी परिवारलाई रु 60,000 को स्वीकृति पत्र प्रदान गरेका छन्। कुल 69 परिवारलाई यस योजनाबाट लाभ हुने भएको जनाइएको छ, जसमा कोहीले पहिले नै किस्ता प्राप्त गरिसकेका थिए, जबकि बाँकीले आज पहिलो किस्ता पाएका छन्। घर निर्माण लिन्टल स्तर पुगेसँगै दोस्रो किस्ता स्वरूप थप रु 60,000 प्रदान गरिने प्रशासनले जनाएको छ। प्राकृतिक विपत्तिबाट प्रभावित परिवारहरूको पुनर्निर्माण लक्षित यो सहयोग राज्य सरकारको राहत प्रयास अन्तर्गत सञ्चालन भइरहेको जनाइएको छ। हाम्रो गाउँ हाम्रो समाधान योजना अन्तर्गत विकास तथा पुनर्निर्माणको कार्य निरन्तर जारी रहेको खण्ड विकास अधिकारी समिरुल इस्लामले जानकारी दिएका छन्। योजना अनुसार पूर्ण क्षति भएका प्रत्येक परिवारले जम्मा रु 1,20,000 पाउनेछन्। जिल्ला प्रशासनको अनुसार यो सहयोगले प्रभावित परिवारहरूलाई सुरक्षित आवास निर्माणमा महत्त्वपूर्ण टेवा पुर्याउने अपेक्षा गरिएको छ।
डिस्ट्रिब्युसन हुन गइरहेको छ एचबी ग्रान्ट है, हाउस बिल्डिङ ग्रान्ट भनिन्छ। र यो हाउस बिल्डिङ ग्रान्ट तपाईँहरूले जतिजनाले पनि पाउनुहुनेछ, यो सायदै विगत वर्षभन्दा योपालि तपाईँहरूले अलिकति राम्रो अमाउन्टै पाउनु भइरहेको छ। र यसको निम्ति हाम्रा जति पनि हाम्रा अफिसमा खट्नुहुने हाम्रा बिडिओ सर, हाम्रो डिजास्टर म्यानेजमेन्टका हाम्रा बिडिएमओ सर, साथै हाम्रो सम्पूर्ण यहाँको टोलीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जति पनि बेनिफिसियरिजहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई पनि बधाई दिन चाहन्छु कि धेरै वर्ष अघिदेखिको यो हाम्रो गाउँ क्षेत्रहरूमा यो घर बनाउने जुन चाहिँ पिएमएवाईहरू छ, योहरू एकदमै नभइरहेको समयमा पनि हामीले जुन एउटा यो डिजास्टर म्यानेजमेन्टबाट है जुन चाहिँ एउटा हाउस बिल्डिङ ग्रान्ट पाएर हामीले केही मर्मती केही गर्न हामीले सक्षम भइरहेका छौँ। र सम्पूर्णलाई म बधाई दिन चाहन्छु। जति पनि तपाईँले यो अमाउन्ट पाउनुहुनेछ, यो अमाउन्टले तपाईँले आफ्नो घरहरू तपाईँहरूको के बितिरहेको छ है त्यो कुराहरूलाई तपाईँहरूले असल तरिकाले बनाउनुहोस् भनिकन म यहाँबाट भन्न चाहन्छु। हुन्छ, मेरो भन्दै यति।
म विशाल गुरुङ, लोरुचे दक्षिण वालिङ गाउँ निवासी। विगतको 30 जुनदेखि जुन हाम्रो गाउँमा भल पहिरोहरू चलिरहेको थियो र धेरै हाम्रो घरहरू पनि ड्यामेज भएको थियो र त्यो समय हामीले हाम्रो क्षेत्रीय पञ्चायत सदस्य अनि हाम्रो क्षेत्रीय सभासद सबैलाई हामीले यो आवेदन गरेको थियौँ र उहाँहरूले लगतै यो ब्लकमा र डिजास्टर म्यानेजमेन्ट अनि डिएम सरलाई भिजिटमा ल्याइदिनु भयो र त्यही फलस्वरूप आज हामीले यहाँ HB grant, house building grant पाइरहेको छौँ। यो फर्स्ट इन्स्टलमेन्ट 50% हामीले पाइरहेको छौँ र चाँडै नै हामी काम पनि सुरु गर्नेछौँ र भन्दै र जति पनि यो त्यो समयदेखिको लिएर हामीलाई यो कुराहरू पाउनमा मद्दत गरिदिनु हुने हाम्रो पञ्चायत सभासद लगायत हाम्रो बिडिओ सर अनि डिएम सर र माननीय राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यू र सम्पूर्णप्रति म धन्यवाद दिन चाहन्छु।
मेरै ड्युटी परेको छ भन्नेको, न त मेरो थियो न यसमा सेड्युलमा। आज हाम्रो जतिजना बेनिफिसियरी आएको छ, लोवर इच्छादेखि सुरु गरेर डुङ्गरा, हाम्रो टाढो पबरिङटरबाट हामी सबजनालाई धन्यवाद दिन्छु। सबजना टाइमली आइपुगेको छ, त्यसको सँग हामी धन्यवाद दिन्छु। आजको यो प्रोग्राम सफल गर्नको लागि हाम्रो जतिजना यसको पछि काम गरेको छ। हामी 3 महिना 2 महिना अगाडि यो प्रपोजल हामी पठाएको थियो, 2-3 महिनाको भित्र यो पैसा आएको छ। त्यसको लागि हामी सबजनाले रिक्वेस्ट गर्छु, हाम्रो डिएम स्याम सर म्यामको लागि हातताली दिनुहोस्। हाम्रो लोवर इच्छेको म्याम, आज लोवर इच्छेको total we have 9 beneficiary ma'am. Totally their माने habitable area have been sunk ma'am, तो they have been shifted. तो लोवर इच्छामा जहिले यस्तो इन्सिडेन्ट भएको थियो, इनिसियली हाम्रो दावा दाजु हाम्रो सभासद, त्यही साइडको सभासद हाम्रो नोटिसमा ल्याएको थियो यस्तो यस्तो भएको छ।
त्यसको पछि हाम्रो ग्राम पञ्चायतको टिम, त्यसको पछि हाम्रो सभापति म्याम, हाम्रो डिएम सर, इभन त्यही दिन पानी पानी परेको थियो हामी जो दिन डिएम सरलाई भिजिटमा लिएर गएको थियो। त सर आफै सन्डेको दिनमा फोन गरेर भन्छ, तपाईँ समिरुल कहाँ छ तपाईँ? त हाम्रो सर म त यो साइडमै छु, त्यति बेला म अपर इच्छामा थियो। त फेरि हामी सन्डेको दिन हामी भिजिट गरेको थियो लोवर इच्छा एरियामा, वालिङ गाउँमा। त त्यहाँको 9टा फ्यामिलीको एकदमै कन्डिसन खराब छ। त त्यही हेरेर प्लस बाँकी जतिजनाको एप्लिकेसन थियो हाम्रोमा हाउस ड्यामेजको, हामी सबजनाको एप्लिकेसन कम्पाइल गरेर पठाएको थियो। हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट हाम्रो डिडिएमओ सर, हाम्रो एडिएम एलआर सर, हाम्रो डिएम म्यामको इनिसिएटिभमा कन्टिन्युअस फलोअप गरेर हामी आज यो पैसा हाम्रो राज्य सरकारले दिएको छ। Panchayat and Rural Development Department and Disaster Management and Civil Defence Department दुईटा डिपार्टमेन्ट मिलाएर हामी दुईटा इन्स्टलमेन्टमा पैसा दिन्छु। आज फर्स्ट इन्स्टलमेन्ट एकाउन्ट नम्बर सबजना दिएको छ, भोलिभित्र फर्स्ट इन्स्टलमेन्ट सबजनाको एकाउन्टमा पसिहाल्छ पैसा। बाँकी फर्स्ट इन्स्टलमेन्ट that means बाँकी 50% पैसा कहिले पस्छ? जहिले लेन्टिलसम्म तपाईँहरू घर बनाउनु सक्छ। पैसा हामी एकाउन्टमा इन्टरेस्ट खानुको लागि हामी हाल्दैन, घर बनाउनुको लागि हाल्छु। यसको अगाडि पनि हामी 15वटा फ्यामिलीले हामी दिएको छु, दुई तिनवटा फ्यामिली अहिलेसम्म काम सुरु गरेको छैन। म पर्सनली फोन गरेको थियो जे फोटो पठाऊ, सुरु गर्छु सर, सुरु गर्छु। त त्यस्तो नहोस्, आज जतिजना बेनिफिसियरी छ 60 जना, 50 जना बेनिफिसियरी छ, त्यस्तो नहोस् जे हामी यहाँबाट फोन गरेर फलोअप गर्छु, काम गर्दैन सिधा पैसा हामी फेरि फर्काएर हाम्रो एकाउन्टमा लिइहाल्छु। त हामी रिक्वेस्ट गर्छु सबजनालाई जे भोलिभित्र पैसा पस्छ, भोलिभित्र काम पनि सुरु गर्नुहोस्, जसको जो घर ड्यामेज भएको थियो। तो यही भनेर हाम्रो मिडिया फ्रेन्ड्सदेखि सुरु गरेर जतिजना आज उपस्थित छ, हामी सबजनालाई हरेकपल्ट हामी धन्यवाद दिन्छु। आर बेनिफिसियरीलाई फेरि रिक्वेस्ट गर्छु, भोलिदेखि नै काम सुरु गर्नुहोस्, बालुवा गिट्टी इँटा सब झराउँदै गर्नुहोस्। Thank you सबजनालाई।